कोसेली सबैलाई नै प्रसाद दिनुभएको रहेछ है। ल बेल विवाह चलिरहेछ यहाँ। अब हाम्रो टिका ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने चाहिँ यहाँ एकदम व्यापक चलिरहेछ। अब हाम्रो मान्यजनहरूबाट चाहिँ टिका ग्रहण, मैले चाहिँ यहाँ आशीर्वाद दिइसकेको हो। साङचेपमा खट्दै हुनुहुँदो रहेछ तपाईँहरू। ए ल, यो चाहिँ हाम्रो भर्खर कोसेली खुवाउनु पर्ने रहेछ। ए कोसेली होइन, प्रसाद, यो प्रसाद उहाँकै छोरीको हो। कति वर्ष पुग्यो छोरी?
हजुर, 10 वर्ष।
कति वर्ष पुग्यो? 10 वर्ष।
हजुर,
10 वर्षमा कति वर्षमा गरिदिने हो बेल विवाह?
9 वर्ष पुग्नु अगाडि 10 वर्ष पुग्न आँट्यो।
ए 9 क्रस गरेपछि कि त्योभन्दा अगाडि?
हजुर, होइन, 9 7 9 5।
9मा?
8-12 पार्नु भएन।
ए 8-12 बाहेक अरूमा बेल विवाह गर्न सकिन्छ भन्ने जानकारी दिनुहुँदैछ उहाँहरूले। खाने ठाउँ चाहिँ यता हो। अब खानु त यहाँ हामीले खाइसकेको छ, तैपनि म यहाँ आएँ। केटाकेटीहरूले मजाले बजाउँदै रहेछ यहाँ। ल अब यहाँ खट्नेहरू खट्दै नै हुनुहुन्छ। अब हामीले त के गर्नु छ र यहाँ हाम्रो यहाँ आएको उपलक्ष्यमा यहाँभित्र चाहिँ पुरा सगुनको रहेछ यहाँ।
यो चाहिँ भन्छ पूजा लगाएपछि प्रसाद बाँड्ने भाग गर्दै गरेको।
आम्मामामा, अब चाहिँ घर जानु पऱ्यो भनेर हो साथीहरू पर्खिँदैन हुन्छ। यहाँ आकुल व्याकुल भइसक्नुभयो साथीहरू, उहाँहरू सरहरूले पर्खिराख्नु भएको छ। जाउँ अब चाहिँ अलिक छिटो फर्किनेमा हामी परियो होला होइन, सरहरू पनि फर्किँदैछ खाँदै रोटी के के खै। ए यहाँ हामीलाई त प्रसाद पुरै रोटी फलफुल खै यहाँ हाम्रो प्रसादहरू तिनैजना हामी सबैलाई नै प्रसाद दिनुभएको रहेछ है।
यहाँ पनि छ।
ल अब यो प्रसाद पनि हामीले लानै पऱ्यो त, के गर्नु, दिनुभयो त होइन। अब त्यसो भएकोले हामी प्रसाद बोकेर अब फर्किँदैछौँ है टक्क साथले। आमामामा यो टोली कहाँ हिँडेको होला नि?
सामसाङ चल्यो त।
त्यही निम्तोमै होला होइन। राम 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 राम, यो कत्रो टोली भनेको यो पक्कै निम्तोमै होला। हेर्नु नि अहिले भर्खर
पुगेर आइसक्नु भएछ।
यो त कत्रो टोली त हौ यो। राम राम राम, होइन टोली त अझै सकिएन त, सकिएर आएको। अनि तपाईँहरू त ठुलो टोली हिँड्नुभयो त हौ। यो टोलीमा हिँड्नु पाएको भए त राम्रो हुन्थेछ। हेत्तेरिका, ल बल्ल बल्ल सकियो। सबुङ टोली त सानो रहेछ त निम्तो खानु जाने। हेत्तेरिका, ल